भर्खरै साँझ पख आयो निकै दुखद खबर, विमान दुर्घटनामा पाइलट सहित 6 जनाको मृत्यु। नागरिकमाथि गोली प्रहार माओवादी हिंसाको चरम कायरताको चिन्ह थियो। सिटौलाको भनाई। लिबियामा स्थायी युद्धविराम गर्न ईयूको आग्रह। गृहले भन्यो अध्यागमन कार्यालयसँग जोडिएको समाचारबारे हामी गम्भीर ध्यान आकर्षणमा छौं। प्रतिस्पर्धी पार्टीबीच सरकार बन्दा समस्या उत्पन्न हुन्छन्। गृह मन्त्री रमेश लेखकको भनाई। सरकार ढल्ने गरी संकेत, मेरो शारीरिक अवस्थाबारे गुनासो छैन, यो ईश्वरकै उत्कृष्ट योजना रहेछ। रमेश प्रसाई। अब प्रत्यक्ष निर्वाचित राष्ट्रपति नै चाहिन्छ, त्यसैका लागि जनता जगाउन थाल्यौं प्रचण्ड। गृहले भन्यो अध्यागमनमा कार्यालयसँग जोडिएको समाचारबारे हाम्रो गम्भीर ध्यान आकर्षण छ। त्रिभुवन विमानस्थल अध्यागमन कार्यालयको अनियमितताबारे बोल्यो गृह मन्त्रालय। के के रहेछ त कारण, यसको पूरा जानकारी गृह मन्त्री रमेश लेखकले पनि 2-4 दिनमा बोल्छु भन्दै गरे यस्तो घोषणा। नेता र प्रशासनको चिन्तन कमाउने मात्र भयो। चित्रबहादुर केसी। ट्र्याक्टर र मोटरसाइकल दुर्घटना हुँदा 2 जनाको ज्यान गयो, 1 जना घाइते। भिजिट भिसा प्रकरणमा गृहको आपत्ति, कुनै संलग्नता छैन, अख्तियारले छानबिन गरिरहेको छ। गणतन्त्र सुदृढीकरणका लागि राजनीतिक नेतृत्व सचिनुपर्छ। चित्रबहादुर केसी। थानकोटमा सवारी दुर्घटना, भारतीय कार घरमा ठोकियो, नागरिकमाथि गोली प्रहार गर्नु माओवादीको चरम हिंसाको कायरतापूर्ण चिन्ह थियो। जबरजस्ती करनी गरेको अभियोगमा 2 जना पक्राउ परे। प्रत्यक्ष निर्वाचित राष्ट्रपति चाहिन्छ भनेर माओवादीले उठायो यसरी एजेन्डा। त्रिभुवन विमानस्थल अध्यागमन कार्यालयको अनियमिततामाथि नेतृत्वको के छ त राय, नेतृत्वको संलग्नता छ कि छैन, गृह मन्त्रालयको यस्तो भनाई। 4 महिनामा विपदका 8000 घटना, 579 जनाको मृत्यु। अक्करभीर साहसिक यात्रा र लटारम्बेश्वर दर्शन। गृह मन्त्रालयले भन्यो भिजिट भिसामा सेटिङमा मन्त्री लेखकको कुनै संलग्नता छैन। ललितपुरमा बसले टक्कर दिँदा मोटरसाइकल चालकको मृत्यु, 2 जना घाइते भए। रवि लामिछानेलाई थुनामा पठाउने सर्वोच्च अदालतको आदेशपछि बस्यो राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको बैठक। के के विषयमा भयो त छलफल, राजसभा कसरी अगाडि बढ्ला, अब सबैको नजर राजसभातर्फ। भिजिट भिसा प्रकरणमा गृह मन्त्रालयले भन्यो नेतृत्वको कुनै प्रकारको संलग्नता छैन, अफवाह फैलाउने काम भयो। स्थिरता र समृद्धिका लागि प्रत्यक्ष निर्वाचित कार्यकारी व्यवस्थाको लागि आवश्यकता छ। पुष्पकमल दाहाल प्रचण्ड। 4.5 घण्टापछि बाटो खुल्दा काठमाडौँ भित्रिने र बाहिर्ने गाडीहरूको लर्को। भिजिट भिसामा मेरो संलग्नता पुष्टि भए राजनीतिबाट सन्यास लिन्छु। गृह मन्त्री लेखक। डोल्पामा यासा गुम्बा संकलन गर्न गएका युवा समूहबीच भयो झडप। जनताले नेतालाई भ्रष्टाचारका लागि अवसर दिए। चित्रबहादुर केसी। सचिवहरूलाई शेखरको चुनौती, 2 वर्ष कुलिङ पिरियड राखिन्छ, राजीनामा गरेर देखाऊ। हितेन्द्र देव शाक्यको कौशी दौडा अनुगमन निरीक्षणदेखि छलफलसम्म। बुहारीको हत्या गरेको आरोपमा ससुरा पक्राउ। र 3 तहको अदालतको फैसलापछि पनि 5 करोड रुपियाँमा किनेको घरमा बस्न नपाएका घिमिरेको पीडा के हो त वास्तविकता? किन गृहमन्त्री लेखकले भने त काङ्ग्रेसको नेतृत्वमा सरकार बनाउने प्रयास गरिरहेका छौँ, के नेकपा एमाले र काङ्ग्रेसको सरकार ढल्न लागेको हो त, के हो खास कारण? यो वर्ष वास्तविक धरातलमा आधारित बजेट निर्माण गरिन्छ, मुख्यमन्त्री आचार्य। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले देशमा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति शासन प्रणाली आवश्यकता रहेको बताएका छन्। पार्टीले सञ्चालन गरेको जनतासँग माओवादी मध्य पहाडी लोकमार्ग जगान अभियान अन्तर्गत आज पोखरामा आयोजना गरिएको सभामा उनले कार्यकारी राष्ट्रपतिका लागि जनतालाई प्रशिक्षित र परिचालित गर्न पनि अभियान सञ्चालन गरिएको बताएका छन्। संविधानबाट संविधान बनाउन यसले स्थिरता र आर्थिक समृद्धि ठिक ढंगले हासिल गर्न सक्दैन भनेका थियौं। हाल गणतन्त्र एक प्रकारको र निर्वाचन प्रणाली तथा शासकीय स्वरूप अर्को ढंगको भएको छ। अब कार्यकारी राष्ट्रपतीय शासन व्यवस्थाबारे जनतालाई प्रशिक्षित गर्नु आवश्यकता छ, प्रचण्डले भने। उनले संविधान निर्माणको बेलामा प्रत्यक्ष निर्वाचित कार्यकारी भने पनि आफ्नै अडानमा बस्दा संविधान नबन्ने देखेपछि नोट अफ डिसेन्ट सहित अडान छाडेको स्मरण गरेका छन्। आगामी निर्वाचनमा माओवादी पहिलो दल बन्ने आधार तयार भएको उनले दावी गरे। देशको स्थायित्व र सुशासनका लागि माओवादीले नै पहल रूपान्तरणको अभियान छेड्नु पर्दछ भनेर लागि परेका छौँ। रूपान्तरणको अभियान नेतृत्वबाट सुरु गरिएको छ, सबैले आत्मसमीक्षा गर्नुहोला उनले भने। समाजवादी क्रान्तिको आधार तयार गरेर लैजाने सपनासहित जागरण अभियान अगाडि बढाइएको छ। समाजवाद उन्मुख राज्य व्यवस्था परिकल्पना गरिए पनि संविधानमा यसबारे स्पष्टता नभएकाले यसबारे बुझाउन पनि जनतासँग सम्पर्क बढाएका छौँ। कार्यक्रममा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायणकाजी श्रेष्ठले माओवादीले उठाएका सामाजिक न्याय र आर्थिक समृद्धि तथा सुशासनका मुद्दालाई जनताबीच लैजान आग्रह गरेका छन्। महासचिव देव गुरुङले माओवादी नेतृत्वको सपना र दृष्टिकोण अनुसार निर्माण सुरु भएको मध्यपारी लोकमार्गको बाँकी काम छिट्टै पूरा गर्नका लागि सरकारलाई दबाब दिने बताएका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले गृहमन्त्री रमेश लेखकको राजीनामा मागेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमन विभागमा भएको भ्रष्टाचारको विषय बाहिर आएपछि रासपाले राजीनामा मागेको छ। रासपाले गम्भीर प्रकृतिको यो आरोपबारे निष्पक्ष छानबिन आवश्यकता रहेको उल्लेख गर्दै गृहमन्त्रीले यथाशीघ्र पदबाट राजीनामा दिनुपर्ने स्पष्ट गरेको जनाइएको छ। रासपाले विज्ञप्ति जारी गर्दै सरकारमा रहेका दुई ठूला दलको 10 महिने गठबन्धनले मुलुकमा निराशा थपेको र सुशासनको धज्जी उडाएको आरोप समेत लगाएको छ। काम गर्न खोज्नेहरूलाई लखेट्ने र संवैधानिक निकायहरूलाई दलीकरण गर्ने गैर राजनीतिक अभ्यास भइरहेको सन्दर्भमा गृह मन्त्रालय नै मानव तस्करी जस्तो आपराधिक क्रियाकलापमा मुछिनु गम्भीर विषय हो, विज्ञप्तिमा भनिएको छ। रासपाको लेखकले अघिल्लो समयमा सदनमै उठाएको प्रश्न उठेपछि राजीनामा दिएर छानबिनमा सघाउनु पर्छ भन्ने भनाइलाई स्मरण गराउँदै सोही आधारमा अहिलेको गृहमन्त्रीले पनि त्यही नजिर पालना गर्नुपर्ने बताएको छ। साथै रासपाले न्यायालयले सभापति रवि लामिछाने सम्बन्धी गरेको पछिल्लो निर्णय कानुनी रूपमा स्वीकार गरे पनि त्यसमा प्रयोग गरिएका तर्क र विषयगत निष्कर्षप्रति असहमति जनाएको छ। पार्टीले सहकारी मुद्दालाई जबरजस्ती जोडेर राजनीतिक प्रतिशोध देखिएको आशंका व्यक्त गर्दै न्याय प्रणालीमा जनताको विश्वास कमजोर नहोस् भन्ने चिन्ता व्यक्त गरेको छ। त्यस्तै अमेरिकाको क्यालिफोर्निया राज्यको सान डिएगो नगरमा बाक्लो कुहिरोबीच एक सानो निजी विमान आवासीय क्षेत्र खस्दा पाइलट सहित त्यसमा सवार सबै 6 जनाको मृत्यु भएको छ। अमेरिकी राष्ट्रिय यातायात सुरक्षा निकायका अनुसार सेसेना 550 सिसेट नामक उक्त विमान गएको बिहिबार बिहान 3:47 बजे विद्युतको तारमा ठोकिएर सिधै आवासीय क्षेत्रमा खसेको थियो। विमानमा आगो लागेपछि आसपासका थुप्रै घरहरूमा क्षति पुगेको बताएको छ। उक्त विमान चर्चित सङ्गीत व्यवसायी डेभ सारिपोको स्वामित्वमा थियो। दुर्घटनामा उनीसहित अरू 5 जनाको ज्यान गएको छ। सान एड्रिगो मर्फी क्यान क्षेत्रको कम्तीमा 10 घरमा विमान भाग खस्दा सामान्य क्षति पुगेको जनाइएको छ, तर जमिनमा रहेको मानिसहरूमा गम्भीर चोटपटक नपरेको जानकारी प्राप्त भएको छ। संघीय साउथ ट्यालेन्ट समूहका वक्तव्य जारी गर्दै भन्यो, हामी हाम्रो संस्थापक प्रिय सहकर्मी र साथीहरूको असामयिक निधनबाट अत्यन्तै मर्माहत भएका छौँ। यो कठिन घडीमा शोक सन्तप्त परिवारजनप्रति हार्दिक समवेदना प्रकट गर्दछौँ। दुर्घटनाको कारण हालसम्म खुल्न नसकेको एनसीटीभीले जनाएको छ। त्यस समयमा विमानस्थलमा अवतरण मार्गमा बत्ती र मौसम मापन यन्त्रले काम नगरेको प्रारम्भिक अनुसन्धानबाट थाहा भएको छ। विमानको चालकले आपतकालीन सन्देश पनि नपठाएको जनाइएको छ। सुरक्षा निकायले प्रारम्भिक अनुसन्धानको प्रतिवेदन आउन केही सातासम्म लाग्ने जानकारी गराएको छ। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले देशको समस्याप्रति बेवास्ता गरी भ्रष्टाचारमा लिप्त भएका कारणले जनतामा अहिलेको व्यवस्थाप्रति निराशा छाएको बताएका छन्। जनमोर्चाले शनिबार काठमाडौँमा आयोजना गरेको गणतन्त्र विषयक छलफल कार्यक्रममा उनले दलका नेताका कारणले जनताले लोकतन्त्रमाथि प्रश्न उठाएको बताए। अध्यक्ष केसीले अहिले लोकतन्त्र र गणतन्त्र निकै अप्ठ्यारोमा रहेकाले सबै सचेत हुनुपर्ने धारणा राखे। भ्रष्टाचार गर्ने नेता प्रशासक सबैलाई कारबाही गरेर सुशासन कायम गर्नका लागि राज्य गम्भीर हुनुपर्नेमा उनले जोड दिएका छन्। अध्यक्ष केसीले नेता र प्रशासनमा बस्नेहरूले चिन्तन कमाउने मात्र भएका कारणले मुलुक अप्ठ्यारोमा परेको जिकिर गरे। उनले आफूले सार्वजनिक निकायमा बस्ने नेताहरूको सम्पत्ति छानबिन गर्न आफूले पटक पटक भन्दा पनि कोही तयार नभएको कारणले धारणा राखेका छन्। उनले कोहीको रिसले अहिलेको व्यवस्था विरुद्ध धावा बोल्ने काम उचित नभएको बताए। केसीले अहिलेको मुलुकको व्यवस्थालाई बलियो बनाउनका लागि एकताबद्ध भएर अगाडि बढ्नुपर्नेमा जोड दिएका छन्।
सप्तरीमा ट्र्याक्टरमा मोटरसाइकल ठोकिँदा दुईजनाको ज्यान गएको छ भने एकजना गम्भीर घाइते भएका छन्। जिल्लाको राजगढ गाउँपालिका 5 मलेको स्थित ढुलाकी सडक मार्गमा शनिबार भएको दुर्घटनामा एउटै वडाका दुईजनाको मृत्यु भएको छ। दुर्घटनामा विष्णुपुर गाउँपालिका वडा नम्बर 1 का 22 वर्षीय सागर मण्डल र 19 वर्षीय सन्तोष यादवको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सप्तरीका प्रहरी उपरीक्षक ढकेन्द्र खतिवड़ाले जानकारी दिनुभएको छ। मोटरसाइकल चालक सोही वडा निवासी 18 वर्षीय धनञ्जय यादव घाइते हुनुभएको छ। उहाँलाई राजविराज स्थित छिन्नमस्ता अस्पतालमा उपचार सम्भव नभएपछि थप उपचारका लागि विराटनगर पठाएको प्रहरीले जनाएको छ। मृतक दुवैजनाको पोस्टमार्टमका लागि गजेन्द्रनारायण सिंह अस्पतालमा राखिएको छ। पत्थरगाडाबाट राजविराजतर्फ जाँदै गरेको इँटा लोड भएको स 1 त 5442 नम्बरको ट्र्याक्टर र म प्र 02019 प 9626 नम्बरको मोटरसाइकल ट्र्याक्टरमा ठोकिएको हो। ट्र्याक्टर र मोटरसाइकल अनियन्त्रित भई फरार भएको ट्र्याक्टर चालकको खोजी र घटनाक्रमबारे थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय सप्तरीले जनाएको छ। गृह मन्त्रालयले कुनै पनि गैर कानुनी वा भ्रष्टाचारजन्य कार्यमा मन्त्रालय र नेतृत्वको कुनै पनि प्रकारको संलग्नता नरहेको दावी गरेको छ। गृह मन्त्रालयका सहसचिव छबिर रिजालले शनिबार एक विज्ञप्ति जारी गर्दै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयको घटनासँग मन्त्रालयको नेतृत्वलाई जोडेर समाचार प्रकाशित भएको भन्दै गम्भीर ध्यान आकर्षण गराएका हुन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल मार्फत भिजिट भिसामा जाने युवाबाट रकम असुली गरिएको प्रकरणमा गृहमन्त्री लेखक सहितको संलग्नता रहेको शंका गरिएको छ। विज्ञप्तिमा भनिएको छ, यस प्रकारको कपोकल्पित, भ्रामक र आधारहीन समाचार प्रकाशित र प्रसारित भएको प्रति मन्त्रालयले दुःख व्यक्त गर्दछ। यस्ता कुनै पनि गैर कानुनी वा भ्रष्टाचारजन्य कार्यमा मन्त्रालय नेतृत्वको कुनै प्रकारको संलग्नता नरहेको र नरहने विषय स्पष्ट गर्दछौँ। साथै विषयको गम्भीरतालाई मध्यनजर गरी सत्य तथ्य विषयवस्तु मात्र प्रकाशन र प्रसारण गरिदिनु हुन सबैमा अनुरोध गर्दछौँ। मुलुकमा शान्ति, सुरक्षा, अमन चयन तथा सुशासन कायम गर्न गृह प्रशासन निरन्तर क्रियाशील रहेको मन्त्रालयले उल्लेख गरेको छ। मन्त्रालयले सबै प्रकारको अनियमितता र अपराधका घटना शून्य सहनशीलताको नीति अवलम्बन गर्दै गृह प्रशासनलाई व्यवस्थित गर्न नीतिगत तथा संस्थागत सुधारको कार्यहरू समेत गर्दै आएको जिक्र गरेको छ। विज्ञप्तिमा भनिएको छ, पछिल्लो समयमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयको काम कारबाहीको सम्बन्धमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरिरहेको हुँदा अनुसन्धान कार्य पूरा भएपछि सत्य तथ्य बेहोरा सबैमा जानकारी आउने नै छ। आयोगबाट हुने छानबिन तथा अनुसन्धान सम्बन्धी कार्यमा मन्त्रालयको पूर्ण सहयोग रहने बेहोरा समेत जानकारीका लागि अनुरोध गरिएको छ। उता राज संस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिले धार्मिक तथा जागरण अभियान आरम्भ गरेको छ। शनिबार काठमाडौँको जमल क्षेत्रबाट समितिले धार्मिक तथा जनजागरण अभियान आरम्भ गरेको हो। कार्यक्रममा संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदी, राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन, राप्रपा नेपालका अध्यक्ष कमल थापा लगायत नेताहरू सहभागी भएका थिए। अभियानको क्रममा संवैधानिक राज संस्था र सनातन हिन्दू राज्य सहितको बहुदलीय प्रजातन्त्र कायम गर्ने सहितको जनआन्दोलनको लक्ष्य बारेमा जनतासँग साक्षात्कार गरिने संयुक्त जनआन्दोलन समितिले जनाइएको छ। जेठ 15 गतेदेखि सुरु हुने जनआन्दोलनमा सहभागिताका लागि आह्वान समितिको धार्मिक तथा जनजागरण घर दैलो अभियान गरिएको राप्रपाका प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिनुभएको छ। उता नेकपा माओवादी केन्द्रका नेता सुदन किराँतीले गृहमन्त्री रमेश लेखकको राजीनामा मागेका छन्। गृहमन्त्री लेखक भिसिट भिसामा संगठित र संस्थागत असुली प्रकरणमा मुछिएका छन्। पदबाट राजीनामा दिएर अब स्वतन्त्र छानबिनका लागि सहयोग गर्न पूर्व मन्त्री समेत रहेका माओवादी नेता किराँतीले आग्रह गरेका हुन्। त्यसैमा जनता र देशको भलो हुने उनले बताएका छन्। सामाजिक सञ्जालमा नेता किराँतीले लेखेका छन्, गृहमन्त्रीज्यू, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हुने गरेको मानव तस्करीबारे आफूलाई नै स्वतन्त्र छानबिनको माग गर्दै पदबाट राजीनामा दिएर उच्च नैतिकता प्रदर्शन गरिदिनुहोस्। त्यसैमा जनता र देश राजनीतिको भलो हुनेछ उनले बताएका छन्। साथै नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले गृहमन्त्री रमेश लेखकलाई नैतिकताको आधारमा राजीनामा दिएर छानबिनका लागि मार्ग प्रशस्त गर्न सुझाव दिएका छन्। शनिबार विराटनगर विमानस्थलमा सञ्चारकर्मीसँग कुराकानी गर्दै नेता कोइरालाले भ्रष्टाचारको विषयमा कुरा उठिसकेपछि नैतिकताको आधारमा राजीनामा दिनु उपयुक्त हुने बताएका छन्। उनले विगतमा समेत भ्रष्टाचारको विषय उठेको केही मन्त्रीहरूले राजीनामा दिएर अनुसन्धानमा सघाएको उल्लेख गर्दै राजीनामा दिएर अनुसन्धानमा सहयोग गर्न मन्त्री लेखकलाई सुझाव दिएको उनको अध्यागमन भिजिट भिसामा प्रकरणमा संलग्नता भएको विषय उठिसकेपछि आफूलाई सही साबित गर्न पनि छानबिन हुनु जरुरी रहेको बताएका छन्। उनले भने यो कुनै नौलो कुरा होइन, यदि यसो हो भने मोरल ग्राउन्डमा पनि उहीले म छाडिदिन्छु छानबिन गर भने हुन्छ, सामान्य कुरा हो यो, राजनीतिक नैतिकता भन्ने कुरा पनि त हुन्छ नि। इस्यु आएको छ त्यही उहाँको संलग्नता नहोला, तर इस्यु आइसकेपछि आफू क्लिन छु भनेर देखाउनुको लागि पनि छानबिन हुनु जरुरी छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल मार्फत भिजिट भिसामा जाने युवकहरूलाई रकम असुली गरिएको प्रकरणमा गृह मन्त्रालय समेत जोडिएको छ। यही विषयमा विमानस्थल अध्यागमन कार्यालयका प्रमुख सचिव तीर्थराज भट्टराईलाई नियन्त्रणमा लिएर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन थालेको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यले कोशी प्रदेशको भ्रमण गरेका छन्। भ्रमणको क्रममा शाक्यले मातहतका अधिकारी तथा कर्मचारीलाई छिटो छरितो र भरपर्दो एवं गुणस्तरीय विद्युत सेवा आपूर्तिको व्यवस्था मिलाउन पनि निर्देशन दिएका छन्। प्राधिकरणको कोशी प्रादेशिक कार्यालय अन्तर्गत विवरण केन्द्रहरू प्रमुखहरू, ग्रिड महाशाखा प्रमुख, कोशी प्रदेशका सञ्चालित आयोजना प्रमुखहरूसँग विराटनगरमा छलफल गरी यस्तो निर्देशन दिएको प्राधिकरणले जनाएको छ। यस्तै भ्रमणकै क्रममा कार्यकारी निर्देशक शाक्यले दुहुडी ग्रिड इनरुवा सब स्टेसन निर्माणाधीन बर्जु सब स्टेसन रंगेली तथा इटहरी वितरण केन्द्रको स्थलगत निरीक्षण गरेर त्यहाँ कार्यरत कर्मचारीको गुनासो सुनेको पनि प्राधिकरणले जनाएको छ। गुनासो सुन्नका लागि कर्मचारीलाई उच्च अनुशासनमा रही सेवा गराएको चाहना र आवश्यकता अनुसार काम गर्न तथा विद्युतीय दुर्घटना हुनबाट जोगिने गरी कार्य सम्पादन गर्न सचेत गराएका छन्। भ्रमणकै अवसरमा कार्यकारी निर्देशक शाक्यले विराटनगर उद्योगी व्यवसायीसँग पनि छलफल गरेका छन्, जहाँ उपस्थित व्यवसायीले विद्युत प्राधिकरण र सेवाग्राही एकअर्काको परिपूरक रहेकाले सम्मान सहितको सेवा प्रवाहमा अपेक्षा राखेका थिए। यस्तै व्यवसायीले डेडिकेटेड र ट्रङ्क लाइन विवाद निरूपण सहयोग गर्न आफू प्रतिबद्ध रहेको तर प्राधिकरणले पनि न्यायोचित व्यवहार देखाउनु पर्नेमा जोड दिएका छन्।